कति छ सर हजुरको हाइट चाहिँ?
मेरो 4 फिट।
4 फिट 3 इन्च।
हजुर।
घरमा जस्तो हजुर मात्रै हुनुहुन्छ कि यस्तो हाइट भएको अरू पनि?
कोही पनि हुनुहुन्न, म मात्रै हो। म एउटा छोरो, दुईटा दिदी है। दिदीहरू चाहिँ फेरि हाइटवाला हुनुहुन्छ, म एउटा भाइ चाहिँ म यही हो ज्यान।
यस्तो विद्यार्थीहरूले लाई राम्रोसँग पढाउनुहुन्छ नि, बुझ्नु?
विद्यार्थीहरू चाहिँ मसँग एकदम, किनभने सानो बच्चादेखि लिएर ठुलासम्म नै मेरो चाहिँ विद्यार्थी होइन, मेरो त साथी क्लासमेट जस्तो छु म है। है सर भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीले माया ममता गरेर खेलाएर डुलाएर जसरी भए नि मेरो विषयमा सक्षम बनाएको छु।
हजुरले बिहे गर्नु भएको छ कि बच्चा बच्चीहरू कति छन्?
बिहे गरिसकेको छु। बच्चा बच्ची छन्, दुईवटा छोरा दुईवटा छोरी छन्।
दुईटा छोरा दुईटा छोरी।
हजुर।
उहाँहरूलाई कहाँ पढाउनु भएको छ?
मैले सरकारी स्कुलमा म जहाँ पढाउँछु त्यहीँ पढाएको छु, किनभने अनि हामी चाहिँ सरकारी स्कुलमा पढाउने र आफ्ना बच्चाहरू चाहिँ बोर्डिङमा पढाउने, यो नीति राम्रो होइन।
यहाँ कहाँ बस्नु भएको छ? यो खर्चको व्यवस्थापन कसरी गर्नु भएको छ तपाईँहरूले? किनभने आज त 18औं दिन भइसक्यो।
भयो सर, भयो। म यहाँ कोटेश्वरमा बस्छु एउटा होटेलमा। अब खर्च त अब सिद्धि नै लागिसक्यो, त्यही पनि अब खाँदै गर्ने हो। ल अब फेरि तलब आउँछ जेठमा अनि दिउँला भनेर पनि खाएर बसेर भए नि ऐन चाहिँ लिएर जाने सोच छ।
सर नमस्कार। हजुर।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र हमाल, दोलखा जिल्ला बिगु गाउँपालिका शान्ति आदर्श मावि बिगु 4 लादुकबाट आएको सर म।
ए हजुरले पढाउनुहुन्छ?
हजुर, म पढाउँछु।
ए कतिसम्म पढाउनु?
म 8सम्म पढाउँछु सर।
8सम्म पढाउनु।
हजुर, 8 कक्षासम्म पढाउँछु।
ए अध्यापन गर्नु थालेको कति भयो?
मैले 60 सालबाट सुरु गरेको।
60 सालदेखि।
हजुर।
ए अहिलेसम्म कन्टिन्यू गर्दै हुनुहुन्छ।
त्यहाँ काम गर्दैछु, कार्यरतै छु।
सरको जस्तो गजब नाच्नु पनि हुँदो रहेछ होइन? तपाईँको डान्स पनि हेरियो
हजुर सर, म अलिअलि नाच्छु है। अब त्यो भाका र लय अनुसार चाहिँ नमिल्नु छुट्टै कुरा होला, तर यसो खुट्टा बटार्न चाहिँ जानेको छु।
होइन? मिल्या छ राम्रो। कति छ सर हजुरको हाइट चाहिँ?
मेरो 4 फिट।
4 फिट 3 इन्च।
हजुर।
घरमा जस्तो हजुर मात्रै हुनुहुन्छ कि यस्तो हाइट भएको अरू पनि?
कोही पनि हुनुहुन्न, म मात्रै हो। म एउटा छोरो, दुईटा दिदी है। दिदीहरू चाहिँ फेरि हाइटवाला हुनुहुन्छ, म एउटा भाइ चाहिँ म यही हो ज्यान।
तपाईँ कतिसम्म पढ्नु भएको छ हजुर?
हजुर। मैले बिएड गरेको छु सर।
बिएड गर्नुभएको छ।
हजुर।
ए अनि जस्तो अहिले अब आन्दोलनमा आउनु भएको छ, कति दिनुभयो हजुर आएको?
आन्दोलनमा सुरुदेखि हो सर, सुरुदेखि नै आएको।
सुरुदेखि आउनु। ए के छ खास यो शिक्षकहरूको मागहरू के छन् भन्नुहोस् त?
यो शिक्षकहरूको माग चाहिँ कस्तो छ भने सर, यो विभिन्न खालका शिक्षकहरू छन् होइन, 17-18 खालका शिक्षकहरू छन्। ती 17-18 खालका शिक्षक होइन, एउटै शिक्षक हुनुपर्छ, सबैलाई समान सेवा सुविधा सबैले पाउनुपर्छ भन्ने। र अनि शिक्षकहरू चाहिँ कतिपय शिक्षकहरू चाहिँ पेन्सन निर्विहीन हुनुभएको छ, उहाँहरूको पनि होइन सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा जस्तो यो पुरानो शैक्षिक ऐन लागू हुँदा चाहिँ के समस्या छ भन्नुहोस् त तपाईँलाई व्यक्तिगत रूपमा? सामूहिक रूपमा त अब सबैका आफ्नै समस्या छन्, तपाईँको समस्या चाहिँ
हजुर, मेरो समस्या चाहिँ अब त्यतिखेर पुरानो ऐनमा चाहिँ अलि समस्या थियो सर। अब यो पञ्चायतकालदेखिको चाहिँ यो शिक्षा ऐन थियो, त्यसले चाहिँ अलिकता गाह्रो थियो, अलिकता बाहिर फेर घुमफिर गर्न हरेक कुरोमा चाहिँ राजनीतिक क्षेत्रमा वाक स्वतन्त्रहरू थिएन होइन, शिक्षकहरूलाई प्रतिबन्ध लगाइएको थियो। तर अहिले त त्यो अलिक खुल्ला छ सर। हजुर।
भनेपछि नयाँ ऐन चाहियो तपाईँ है?
नयाँ ऐन चाहियो सर। हजुर।
अनि अहिले अब त्यसो भए उता स्कुल छोडेर यता आउनु भएको छ, हाजिर पनि यतै लाउनु
हजुर, स्कुल छोडेर आएको। यतै लगाइयो सर। 20 गतेबाट चाहिँ हाजिर यहीँ। अब कति हाम्रो माग पुरा नहुन्जेलसम्म यहीँ हाजिर लाग्छ। भोको भए पनि तिर्खा भए नि जस्तो छ त्यस्तै बसेर चाहिँ हाम्रो माग पुरा गरेर जाने चाहिँ हाम्रो निर्णय गरेका छौँ। हाम्रा शिक्षक महासङ्घका प्रतिनिधिहरूले यदि छोड्नुभयो भने पनि हामी जस्ता पीडित शिक्षकहरूले चाहिँ यो छोड्नेवाला छैनौँ जस्तो लाग्छ म चाहिँ, मेरो विचारमा चाहिँ।
भनेपछि माग पुरा नहुँदासम्म तपाईँहरू आन्दोलन गरिराख्ने।
एकदम धर्ना ढुक्क हो तरिकाले बस्ने।
कुन विषय पढाउनुहुन्छ तपाईँ?
प्राविमा सर अलराउन्डै विषय हुन्छ र माथिल्लो निमावि आविमा चाहिँ म स्वास्थ्य विषय पढाउँछु। स्वास्थ्य विषय पढाउँछु।
अनि जस्तो विद्यार्थीहरूले लाई राम्रोसँग पढाउनुहुन्छ नि, बुझ्नु?
विद्यार्थीहरू चाहिँ मसँग एकदम, किनभने सानो बच्चादेखि लिएर ठुलासम्म नै मेरो चाहिँ विद्यार्थी होइन, मेरो त साथी क्लासमेट जस्तो छु म है। है सर भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीले माया ममता गरेर खेलाएर डुलाएर जसरी भए नि मेरो विषयमा सक्षम बनाएको छु।
हजुरले बिहे गर्नु भएको छ कि बच्चा बच्चीहरू कति छन्?
बिहे गरिसकेको छु, बच्चा बच्ची छन्, दुईवटा छोरा दुईवटा छोरी छ।
दुईटा छोरा दुईटा छोरी।
हजुर,
उहाँहरूलाई कहाँ पढाउनु भएको छ?
मैले सरकारी स्कुलमा म जहाँ पढाउँछु त्यहीँ पढाएको छु, किनभने अनि हामी चाहिँ सरकारी स्कुलमा पढाउने र आफ्ना बच्चाहरू चाहिँ बोर्डिङमा पढाउने, यो नीति राम्रो होइन, होइन? त्यही विद्यालयमा पढाउनुपर्छ र आफू शिक्षक सजग भयो भने पछि पो अनि बच्चाहरूलाई पनि गर्न सकिन्छ भनेर मैले त्यहीँ नै हो।
ए, भनेपछि त्यो त धेरैजना अहिले के गुनासो छ भने धेरैजना आफू चाहिँ सरकारी स्कुलमा पढाउने तर आफ्नो के बालबच्चा चाहिँ बोर्डिङ स्कुलमा पढाउने भन्ने छ।
बालबच्चा चाहिँ प्राइभेट। हजुर, यो एकदम गलत, यो एकदम गलत नीति हो सर, गलत नीति हो। यसलाई चाहिँ यो ऐनले पनि त्यो छुवाउनुपर्छ, छुवाउनुपर्छ सर।
अब अन्तिममा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त?
अन्तिममा चाहिँ अब हाम्रो यो नयाँ शिक्षा ऐन लागू गरेर चाहिँ गर्नुपर्छ भन्ने मेरो हामी सबै शिक्षक महासङ्घ सबै पेसाकर्मीहरूको हो। र म एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई विभिन्न तरिकाले झोले शिक्षकहरू भन्ने गरेको छ, यो नबनियोस् र हामी पनि विभिन्न राजनीतिक दलमा आबद्ध हुने होइन। यहाँ सङ्घ सङ्गठन परिषद क्रान्तिकारी जे जे भए पनि होइन, हामी एउटा शिक्षकको हकहित र पेसागत तरिकाले चाहिँ लड्नुपर्छ भन्ने मेरो भनाइ हो।
यहाँ कहाँ बस्नु भएको छ? यो खर्चको व्यवस्थापन कसरी गर्नु भएको छ तपाईँहरूले? किनभने आज त 18औं दिन भइसक्यो।
भयो सर, भयो। म यहाँ कोटेश्वरमा बस्छु एउटा होटलमा। अब खर्च त अब सिद्धि नै लागिसक्यो, त्यही पनि अब खाँदै गर्ने हो ल, अब फेरि तलब आउँछ जेठमा अनि दिउँला भनेर पनि खाएर बसेर भए नि ऐन चाहिँ लिएर जाने सोच छ सर।
भनेपछि यो बाध्यता हो होइन तपाईँहरू?
बाध्यता हो सर, बाध्यता।
हस्, धेरै धन्यवाद तपाईँलाई है।
हस् सर, हस् सर, हस्।